घुमाउ न घुमाउ।
पोहोर चाहिँ रुनु भएको थियो? पोहोर चाहिँ बेहुली रुँदा सँगै रुनुभयो?
बेहुली रुनु भएन,
बेहुली नरुने, बेहुला मात्रै रुनुभयो?
नयाँ ठाउँ परेर पोहोर।
भनेपछि अब आज चाहिँ नरुने, ज्वाइँ खुसी हुनुहुन्छ।
मै गएको थिएँ नि त पहिला पोहोर त। बेहुला बेहुली बनाइवरी मैले नै मन्दिरमा लगेँ।
आज त टोपीले चाहिँ राम्रो देखिएछ, हिजो राम्रो देखिएन।
तपाईँले बेहुला बेहुली बनाउनु, माइजूले बनाउनु
होइन, मेरै माइत घरमै बसेर गरेको। ताराबारी।
अब कहिले चाइना जाने भन्ने कुरो छ ज्वाइँको, के छ?
2 year.
2 year. बिहेको दिन घरमा कतिको सम्झिँदै हुनुहुन्छ भनेर सोधिदिनु त।
नानी उठ अलिकति त पछाडि कुर्सीमा।
अलिकति उता कुराकानी पनि गर्दै गर्नेछौँ, रमाइलो पनि हुँदै जानेछ। यहाँ वातावरण नै रमाइलो वातावरण छ, सबैजना हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, टिका लगाइराख्नु भएको छ। ज्वाइँ पनि एकदम के होला, कसो होला, यो के गरेको होला भन्ने उहाँलाई अन्यल परे जस्तो छ। हेरिराख्नु भएको छ, नमस्ते नमस्ते भनिराख्नु भएको छ।
राम्रो राम्रो भन्नुभएको छ।
उहाँलाई एकदम रमाइलो लाग्दैछ अरे उहाँको कुरा अनुसारले। र
समाज नानी अलिक उतातिर हेर्दै गर्नु, उता हेर्नु क्या।
उहाँले नेपाली पूर्ण रूपमा
आशीर्वाद दिन्छु है। अब विदेशबाट चाइनाबाट आइपुग्नु भयो, खुसी लाग्यो होइन।
सिक्ने क्रममै हुनुहुन्छ।
नानीहरूको भविष्य राम्रो उज्जवल होस्।
छैन।
नानी आऊ त।
साट्नै भन्ने त खुजुरा के गर्नु, साट्नु।
दुईजनाको नयाँ भाषा बनिएको छ फेरि, खतरा भाषा। घरको कतिको याद आउँदैछ भनेर सोधिदिनु त एकचोटि। एकचोटि सोध्नु न।
यता दाहिनेपट्टि काका, यता दाहिनेपट्टि लगाइदिनु। हुन्छ हुन्छ।
खै त ए यहाँ नानीहरू पनि छन् नि त हौ। ल
पूजा गर्छ।
ज्वाइँ हात धुनुपर्छ। ए ज्वाइँको हात धुन पहिला।
मामाले खुट्टा धुँदा पनि हुन्छ, आइमाई मान्छेले मात्रै हात धुनुपर्छ।
ज्वाइँ
बढाइ।
हाँस्न लगाउनु।
हाँस्न हाँस्न पनि खोज्ने अनि कस्तो
मैले चिनेँ तपाईँहरूलाई।
बुनुले नरुनु है भन्दै सम्झाउँदै हुनुहुन्छ हो।
ज्वाइँ त रुन थाल्नुभयो जस्तो छ ल।
ल ज्वाइँ किन रुनु भएको हो?
पैसा
How to remember homo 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 homo, how to remember?
चारजना लाउनु
केही छैन, केही छैन।
ए नेपाली राम्रो बुझ्न थाल्नु भएको छ है अब चाहिँ। फेरि पनि
रुन पनि लाग्दैन नि।
बुझिनँ भने
होमो
रिमेम्बर होमो भन्नु सोध्दा हुन्छ।
उतातिर
हेर न,
छैन।
सर रिमेम्बर होमो यस नो भनेर सोधौँ।
हामी जाने
दो पनि थप्नु दुईजना दो दो पनि
होमो भन्नुहुन्छ, होमो भन्दा
न्यु कोरियन भनेको नेपालीमा चुङ्ग चुङ्ग चुङ्गो। How to remember चुङ्ग होमो सोधेछ भने
होमो त फेरि बेगा होमो भन्नु, बेगा how to
चुङ्ग
चेगा भन्नु
त्यतै अब है यहाँबाट मजा उता भिड थियो
हामीले पनि अलिअलि भाषा त बुझ्यो है। अब चाहिँ घरेलु
ज्वाइँ, how to remember चुङ्ग होमो चुङ्ग होमो चुङ्ग होमो होमो होमो।
होमो चाइना होमो
केही छैन।
मैले सिकाउँदै हुनुहुन्छ।
यहाँ छ नि त मुना काका कति बढाउँदा
एकछिन यहाँ
काका
ज्वाइँले यसरी एकैचोटि भन्ने बित्तिकै बुझ्नु नि।
बाहिर छ अलिक
कति खतरा
पानी उताबाट हालिदिनु भयो हुन्थ्यो।
दुई देशी
कसले बुढा धुँदैछ।
अस्ति
चाइना र नेपाल
गरिदिनु भान्जालाई।
हिमाद्री न आइपुग्यो।
भएको ठाउँमा चाहिँ हाम्रो चेली हुनुहुन्छ, अब चाइना जाँदै हुनुहुन्छ नेपाल छोडेर होइन।
केमा अघि नै आउँछु भनेको त म त
चेका चेका
सजिलो खालको ज्वाइँ हुनुहुन्छ, टिको लाउनु ठ्याक्क गरेपछि अगाडि आइदिनुहुन्छ, आफै अगाडि आउनुहुन्छ।
निधार फाटिराख्नुहुन्छ। घरमा याद आउँछ आउँदैन भनेर सोधेको, सोध्ने भनेको त नसोध्नु सोध्छु नि त आइसालाई
कुन चाहिँ खस्छ भनेर टक्क माथि राख्नुहुन्छ है आफै। ठिक हो नि त मान्छे।
भैली खेलेको र बिहेको मिल्छ,
आशिष हो नि त,
आशिषलाई चाहिँ भुइँमा खसाउनु
भैली खेलेको र
भुइँमा खस्न दिनुहुन्न आशिषले।
माइजू त
आशिषलाई राम्रो
जेठानी
काकाहरूको पालो पछि हाम्रो पालो होइन
अब मैले दिने गिफ्ट अघि दिइसकेँ, अब के
गिफ्ट नदिए पनि लाउनु
त्यही अघि भनेको
अघि दिइसक्नुभयो।
दिने पालो
खै हेरौँ बाबा, हेर्छु म हेरिदिन्छु नि त।
कतिको?
50
दिनै मान्दैन,
50को छैन।
30 भयो।
उताको त त्यो एउटा मामा थियो, त्यो मामा पनि आयो
खै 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 यता यता यता।
अस्ति आएर गएको अरे, आएन भने कति नेपालको बिहे यहाँ आयो गयो।
ल।
तपाईँको सँगै लाउने होला।
50 भयो होइन अहिले 50 दिनुलाई अहिले
हातले कर पर्दैन थियो नि त मेरो दुईवटा बुट्टा।
हजुर यहीँ छ।
खुद्रा छैन हो, ठिकै छ त, भर्खर ठुलै बस्नु
एकछिन राम्रो
डाइटिङ होइन हौ, ज्यान यस्तो मोटोलाई
अलिकति छिर्दा पुग्छ, ठुलो छिरिहाल्नु।
मैले दियो। फर्स्ट टाइम हुँदैछ, त्यही भएर अलिक गाह्रो गाह्रो छ मलाई।
जय स्माइल
Smile,
लाफिङ।
Lovely smile.
चेका lovely smile.
Big smile, big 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 big
smile. अलिअलि त जाने मैले।
बिग भन्नु हुँदैन क्या, बिग।
चेक।
चेका।
पानी उताबाट हाल्नुहोस् न हजुर।
ए
पानी फरेको छ कति पानी?
नेपाली
त नभए
चेक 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 चेक।
म बस्न, म उता पुगेर
चेक चुङ्गरु होमो रिमेम्बर।
है यस्तो चेक भनेको अनि के भनेको हो क्या, होइन भनौँ चेक भनेको चाहिँ अनि के भने जस्तो नि।
अनि के होइन, अनि त्यो पछि हो क्या,
सुन्नु न भनेको होला।
एउटा वर्डले नि धेरैवटा वर्डलाई उयो हुन्छ।
चेकाले चाहिँ धेरैलाई समेटेको हुन्छ क्या।
धेरैलाई समेटेको हुन्छ।
चेका स्माइल भनेपछि त्यहाँ ठुलो नि हाँस्नु पऱ्यो, सानो नि हाँस्नु पऱ्यो, सबै कुरा चाहिँ त्यहाँनिर गरेर हुन्छ।
अचम्म लाग्दै होला नि, तिमी सक्छौ यसरी चाइना गएर त्यहाँ बिहे गरेर आउनु?
होइन, मेन कुरा माया हो नि त, माया ठुलो कुरो हो। अब यहाँबाट बुनुले यत्रो साथ दिएपछि त मलाई के को डर, टेन्सन छैन।
जस्तो हौदा भन्दाखेरि के गुड ओके धेरै चिज समेट्छ क्या।
जिहाङ ज्वाइँको आँटलाई चाहिँ मान्नुपर्छ। उहाँबाट आएर नेपालमा आएर एक्लै यसरी खतरा
है आँट त उहाँको त नि
सबै चाहिँ मायाले गरेको हो।
बहादुर होइन, महाबहादुर हो।
मोबाइलले गर्छ के भाइ, मोबाइल
हो त्यो कुरा भन्नु न एकचोटि।
त्यो होइन,
जियाङ चाहिँ अरू भन्दा नि स्माइल चाहिँ नछोड्नु भन्नु।
चेक बिग स्माइल ज्वाइँ।
त्यति बेरै हो है भाइ, मौका नि ज्वाइँलाई जिस्क्याउने।
हो त,
जिस्काउने त्यही त सालीहरू
सालीले चाहिँ जिस्काउनु पर्ने, खोइ सालीहरू,
सालीहरू अब उ साना सानै रहेछन्,
सालीहरूले जिस्काउनु पर्थ्यो नि ज्वाइँलाई।
बुझेनन्।
ज्वाइँ
बिचराले जिस्काउने नि कसरी बुझ्नुहुन्न ज्वाइँले?
के भनेर जिस्काउनु?
अब जानेपछि जिस्काउनु छ।
के भनेर जिस्काउनु र जहिले हेरी मात्रै राख्नुहुन्छ।
अब 2 वर्ष बस्ने रे अब भने
हो, नो क्राई, नो क्राई चाहिँ नो क्राई।
अब यहाँ अढेछ लाग्ने उता लैजाऊ उता। यसो बसेर हेर्नु भन्दैछन् बेला बेला।
ज्वाइँ अलग
कोदा
ल
अलग उता
अ थप्नुपर्छ क्या, बिग भने जस्तै अलग गुड होइन।
जिस्काउनु
उता उता
बोलाइराख्नु।
क्राई क्राई एक्टिङ दुवा भन न।
हुँदैन।
मैले पनि देखेको उहाँ छ बाटै, तर अहिले हेरेर
नेपाली युवती र चाइनिज युवाको चाहिँ विवाह भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। जियाङ हुनुहुन्छ चाइनाबाट र त्यसै गरी आयुषा हुनुहुन्छ नेपाली चेली र उहाँहरू बिच चाहिँ फेसबुकबाट चाहिँ प्रेम बस्यो। यो पछि उहाँहरू भनौँ चाइनाबाट आउनुभयो।
अलि मजाले खानु है।
आइसकेपछि यो चाहिँ उहाँको दोस्रो विवाह हो। दर्शकवृन्द, तपाईँहरूले गलत कुरा बुझ्नु होला।
ज्वाइँलाई बेला बेला
यहाँभन्दा अगाडि पनि उहाँहरूको भनौँ न ठुलो टालो गरिएको थियो, यो पछि यहाँ नै गरियो र अब चाइनामा गएर पनि गरिन्छ। गर्दाखेरि तिनचोटि विवाह हुन्छ उहाँहरूको। उहाँहरूले भनिसक्नु भएको छ हिजो भिडियोमा। अब तिनचोटि चाहिँ उहाँहरूको विवाह हुँदैछ। आज हामीले यो एउटा भनौँ न दुई देशीयको यो भनौँ दुई देश बिचमा यसरी विवाह भएको कुरालाई चाहिँ तपाईँहरूमा देखाएका हौँ। कृपया सबैजनाले पोजिटिभ कमेन्ट गरिदिनु होला। धेरैजनाले चाहिँ अब नेगेटिभ कमेन्टहरू पनि गरिराख्नु भएको छ, तर कृपया सबै कुरालाई चाहिँ पोजिटिभ रूपले हेरिदिनु होला तपाईँहरूले। उहाँहरूको मायाको अगाडि कसैको केही लागेन, उहाँ एक्लै आउनुभयो, एक्लै आएर चाहिँ नेपाली चेलीलाई अब लिएर जाँदै हुनुहुन्छ उहाँ। दर्शकहरू
प्रसाद
कसो होला जस्तो लाग्यो।
नेपाली चेली आयुषा हुनुहुन्छ अनि चाइनिज ज्वाइँ हुनुहुन्छ, नेपालको ज्वाइँ, यहाँको मात्र नभएर सबै नेपालीको ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ।
साली हुँदो रहेछ त। ठिक छ, अनि बेलुका भन न।
उहाँहरूको चाहिँ अहिले अब विवाह भइरहेको छ। योभन्दा अगाडि एउटा टिका टालो जस्तो एउटा विवाह भइसकेको थियो। अहिले यो फेरि विवाह यो चाहिँ एकदम 22 गते छ भइराखेको गरिराखेको अवस्था छ र अब फेरि उहाँहरूको विवाह चाहिँ चाइनामा पनि हुनेछ। तिनवटा विवाह गर्दै हुनुहुन्छ उहाँहरू दुईजना। अब यो खुसी हुनुहुन्छ। ज्वाइँ चाहिँ छक्क परिराख्नु भएको छ, के होला कसो होला यो के गरेको होला भन्ने होला उहाँलाई।
ज्वाइँले बेला बेला
ज्वाइँ गुड गुड भन्नुहुन्छ होइन। ठिक छ। बुनु उता चाहिँ कस्तो बिहे हुँदा कस्तो हुन्छ अरे एकचोटि सोधिदिनु।
होइन राम्ररी हाँसिरहन्छ।
उयो के भन्छ, यस्तो सबैजना मान्छेहरू भेला हुन्छन् अनि त्यहाँ चाहिँ टिपाउनु पर्छ क्या, जे गिफ्ट दिने त्यो बाबुआमालाई टिपाउनु पर्यो अनि यस्तै खाने।
जस विवाह उस्तै उस्तै नै हुन्छ।
अनि सबैलाई ढोग्नु पर्यो। अब हामी दुईजना चाहिँ उसले चिनाउँछ अनि मैले
अब फेरि एकचोटि चाइना पुगेर पनि विवाह हुन्छ तपाईँहरूको, हुन्छ होइन?
अब चाइनामा रह्यो नि त,
तिनचोटि बिहे हुने रहेछ नि।
चाइनामा हेर्न नभ्याइने रहेछ कि
ठिक छ, अब
सबै कहाँ अटिन्छ
भइरहेछ होइन, रमाइलो छ,
तिनचोटि हुने रहेछ हौ चाइनामा पनि।
हेरिरहनु भएको छ।
त्योपल्ट अस्ति कान्छी माइजूले भन्दै थियो, मैले सिँगारी त्यतिखेरै बिहे भएको 50।
ए बिन्दा रहेछ नि त, त्यही भएर यहाँ बस्ने रहेछ।
।